Hello everyone, namaste. My topic in presentation on measure of dispersion भित्रको मिन डेभिएसन कसरी निकाल्ने भन्ने छ आजको टपिक। हामीलाई मिन निकाल्न आउँछ वा मिन निकालिसकेपछि मिन डेभिएसन कसरी निकाल्ने र यो सँगसँगै कोफिसिएन्ट अफ मिन कसरी निकाल्ने भन्ने कन्डिसनमा पनि छौँ। हामीलाई के थाहा हुनु पर्यो पहिला भने computation of the mean deviation। Mean deviation निकाल्न हामीसँग मिनबाट पनि मिन डेभिएसन निकाल्न सक्छौँ, अर्को कुरा मिडियनबाट पनि मिन डेभिएसन निकाल्न सक्छौँ र अर्को मोडबाट पनि मिन डेभिएसन निकाल्न सक्छौँ। हामीलाई त्यो कुरा थाहा छ। त्यसैले हामीसँग यसमा कम्प्युटेसन अफ the mean डेभिएसनभित्र हामीलाई कतिवटा सिरिज हुन्छन् भन्ने कुराहरू पनि थाहा छ। हामीसँग इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज, तिनवटा सिरिज हुन्छ। अब तिनवटा सिरिजमा इन्डिभिजुअलमा हामीसँग फ्रिक्वेन्सी हुँदैन, हामीसँग नम्बर अफ अब्जर्भेसन गर्ने हो, सकिगयो। अनि हामीसँग डिस्क्रिट सिरिजमा फ्रिक्वेन्सी हुन्छ र हामीसँग कन्टिन्युसमा त हामीसँग क्लास इन्टरभल पनि हुन्छ र फ्रिक्वेन्सी पनि हुन्छ, दुवै हुन्छ। त्यसलाई हामीले इन्डिभिजुअल अनि डिस्क्रिट र कन्टिन्युस भन्छौँ। अब हामीसँग मिन डेभिएसन फ्रम मिन भनेको यो फर्मुला हो। मिनबाट मिन डेभिएसन निकाल्ने भनेको हामीसँग के गर्न सकिन्छ भन्नुहोस् त। यसमा हामीले हेर्न सक्नुहुन्छ, is equal to summation x minus x bar by n भनेको हामीसँग मोडुलसले के जनाउँछ भने पोजिटिभ नम्बर जनाउँछ। अब मिन डेभिएसन निकाल्न फ्रम मिडियनबाट भन्यो भने summation modulus of the x minus MD, MD भनेको मिडियनको सिम्बल हो, by n। Mean deviation from mode भनेको is equal to summation modulus x minus m हो मोड बाई एन हो। हामीलाई यी कुरा चाहिँ इन्डिभिजुअलमा छ, तर इन्डिभिजुअलमा हामीसँग यो एक्स बारले के जनाउँछ भनेर हामीलाई योभन्दा अगाडि नै क्लासहरूमा थाहा भइसकेको छ। एक्स बार भनेको मिन जनाउने हो, अर्थमेटिक्स मिन भनेर जनाउने हो। अर्को एमडी भनेको हामीसँग चाहिँ मिडियन जनाउने हो र एमओले मोड जनाउँछ र एन भनेको नम्बर अफ अब्जर्भेसन हुन्छ हो। यही सेम खालको प्रोसेसमा छौँ र हामीलाई डिस्क्रिट सिरिज भनेको अब डिस्क्रिट सिरिजमा के हुन्छ भने मिन निकाल्नु पर्ने छ, मिन डेभिएसन, मिनबाट मिन डेभिएसन निकाल्नु पर्ने छ भने is equal to summation f into x minus x bar by n भयो। यहाँ केले मल्टिप्लिकेसन भयो? इन्डिभिजुअल सिरिजमा चाहिँ हामीसँग के थिएन? एफ थिएन, तर डिस्क्रिटमा आइसकेपछि चाहिँ फ्रिक्वेन्सी पनि हुँदो रहेछ र फ्रिक्वेन्सीले एक्स माइनस एक्स बार मोडुलसलाई मल्टिप्लिकेसन गर्दाखेरि हामीसँग डिस्क्रिट सिरिजको मिन डेभिएसन निकाल्न सकिँदो रहेछ। त्यस्तै हामीसँग मिडियनबाट पनि त्यही हो, माथि के कन्डिसनहरू छ, summation f into modulus x minus MD by n। अब मिन डेभिएसन फ्रम मोड, मोडको कन्डिसन पनि summation f modulus x minus m हो बाई एन। अब तपाईँलाई यो थाहा छँदैछ, मैले भनिरहनु परेन। एक्स बार भनेको अर्थमेटिक मिन, एमडी मोड, अब एमओ भनेको मोड, त्यो थाहा छँदैछ। अब एन भनेको is equal to summation f is equal to number of observation। यो दुईवटा अहिले हामीसँग डिस्क्रिटमा आइसकेपछि समेसन एफले के जनायो भने एन, यो समेसन एफको टोटल नम्बरलाई एनले डिनोटेड गरिन्छ वा समेसन एफले डिनोटेड गरिन्छ, त्यो नम्बर अफ अब्जर्भेसनको कन्डिसनमा हो। अब हामीलाई अर्को कुरा के थाहा हुनु पर्यो भने मिन डेभिएसन निकाल्नु पर्नेछ फ्रम मिनबाट कन्टिन्युस सिरिजमा। तपाईँलाई यहाँ अलिकति गाह्रो हुनसक्छ, किनकि हामीसँग त यहाँ क्लास इन्टरभलहरू हुन्छ, 0देखि 10 हुन्छ, 10देखि 20 हुन्छ। त्यस्तो कन्डिसनमा के गर्ने भन्ने छ। अरू सबै सेम प्रोसेस हो। हामीसँग मिन निकाल्न जानिसकेपछि जानिहाल्छौँ, समेसन एफ अनि modulus m minus x bar। अब एमले के जनाउँछ भनेको मिड भ्यालु जनाउँछ। मिड भ्यालु कसरी निकाल्ने? त्यो कन्टिन्युस सिरिजको 0देखि 10 भनेको छ, फर्स्ट र लास्ट भनेको हामीसँग दुईवटा लोवर र अप्परलाई जोड्नुहुन्छ, 0 प्लस 10 बाई टूले डिभाइड गर्नुहुन्छ, एम आउँछ, मिड भ्यालु आउँछ। हामी त मिडियन निकाल्न पनि हामीलाई युज हुन्छ। त्यसैले हामीसँग यसमा चाहिँ यो कन्डिसन छ। त्यसैले हामीले यसको formula summation f modulus m minus x bar by n हो। अब मिन डेभिएसन फ्रम मिडियन भनेको छ, यसमा पनि त्यही हो, m minus MD by n, summation f त छँदैछ, सबैमा समेसन एफ हुन्छ। मोडमा पनि त्यही फर्मुला हो, हामीसँग एमओ मात्रै फरक हो, अरू सबै सेम कन्डिसन हो। अब एमले मिड भ्यालु जनाउँदो रहेछ, mid value of the class भनेर यहाँ वेयर राखिदिएको पनि छ। एनले समेसन एफ भनेको टोटल फ्रिक्वेन्सी जनाउँछ, टोटल नम्बर जनाउँछ, अघि भनेको नम्बर अफ अब्जर्भेसन जनाउँछ। यहाँ अर्को कुरा थोरै छ हामीसँग यसमा, formula for the mean deviation define above the absolute measure of the depending।
upon units of measurement. The relative measure of mean deviation is called coefficient of the mean deviation. Coefficient mean कसरी निकाल्न सकिन्छ त मिन डेभिएसनबाट भन्ने छ। Coefficient of the mean deviation from mean भयो भने यो MD from median, MD for mean, sorry, MD for mean by mean भनेको तपाईँले मिन डेभिएसनको जति भ्यालु आउँछ त्यो मिनले डिभाइड गर्नुहुन्छ, त्यो नि हाम्रो के हुन्छ मिनबाट coefficient of the mean deviation. त्यस्तै सेम प्रोसेस हो। अब एमडीमा गइसकेपछि यो MD from median by median हो, किनकि हामीसँग यो मिडियनमा भनेको हामीसँग मिन डेभिएसन फ्रम मिडियनबाट जुन भ्यालु आएको हुन्छ त्यसलाई मिडियन भ्यालुले डिभाइड गरेपछि coefficient of the MD from median mean deviation आउँछ। अब coefficient of the MD from mode भनेको MD from the mode by mode हो। अब यो मोडको कन्डिसनमा त्यही हो, एमडीले डिनोटेड गर्छ कि मिन डेभिएसन भनेर छ। अब हामी स्पष्ट हुन्छौँ कि इक्जाम्पल हेरेपछि हामीसँग स्पष्ट हुन्छौँ, हामीलाई थाहा छ। एउटा इक्जाम्पल मैले राखेको छु। हामीसँग find the mean deviation from the mean and median from the following six observation भनेको छ। हामीसँग छवटा अब्जर्भेसन छ भन्ने बित्तिकै यहाँ बुझ्नुहोस्, यहाँबाट मिन डेभिएसन निकाल्नुपर्ने छ। दुईवटा मेथड युज गरेर, एउटा मिनबाट मिन डेभिएसन निकाल्नुपर्ने छ, अर्को हामीसँग मिडियनबाट मिन डेभिएसन निकाल्नुपर्ने छ। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ, मिनबाट निकाल्नको लागि हामीसँग मैले also find the respective relative measure, दुईवटा मेजरहरू छन्, त्यो एउटा मिनको कन्डिसन, अर्को मिडियनको कन्डिसन। त्यसैले फ्रम the given observation यो फर्स्ट कन्डिसन चाहिँ मैले के निकालेँ भने यसमा चाहिँ हामीसँग फ्रम मिनबाट मिन डेभिएसन निकाल्ने हो। त्यसैले त्यो निकाल्नको लागि त हामीसँग के हो फर्मुला, पहिला यो कुन सिरिज हो भनेर चिन्नु पर्यो। यो त हामीसँग इन्डिभिजुअल सिरिज हो, किनकि हामीसँग यो नम्बरहरू मात्रै छन् अब्जर्भ गर्ने, अरू केही छैन, फ्रिक्वेन्सी छैन, छ त छैन। त्यसैले हामीले सबभन्दा फर्स्ट कुरो हामीसँग यहाँ रिलेटिभ मेजरको कुरा छ। त्यसैले रिलेटिभ मेजरको कन्डिसनमा चाहिँ अब हामीसँग यसमा सबभन्दा पहिला मैले मिनबाट मिन डेभिएसन निकालेर देखाउँछु। त्यसैले फ्रम the given observation, अब तपाईँलाई पहिला मिन निकाल्नुपर्ने हुन्छ। यो सबै नम्बरलाई मिन निकाल्नको लागि समेसन एक्स बाई एन हो हामीसँग फर्मुला इन्डिभिजुअलको। समेसन एक्स भनेको यो सबै भ्यालुहरूले के हो हाम्रो एक्स हो, यसलाई सबैलाई जोड्नुहुन्छ 15 plus 16 plus 17 plus 19 plus 22 plus 25 by N भनेको यहाँ कतिवटा, यहाँ सिक्स अब्जर्भेसन भनेकै छ, एन भनेको त्यही सिक्स हो। यसलाई सबैलाई जोड्नुभयो 114 बाई 6 आयो भनेको हामीसँग 19 आयो, भनेको 19 आयो। अब हामीसँग calculation of the MD from the mean, एउटा टेबल बनाउँछौँ हामीले, क्यालकुलेसन गर्छौँ मिन डेभिएसन निकाल्नको लागि। यहाँ तपाईँले टेबल हेर्न सक्नुहुन्छ, हामीलाई एक्सको भ्यालु भनेर दिएकै छ 15, 16, 17, 19, 22 र 25। अब तपाईँलाई यहाँ के निकाल्नुपर्ने छ भने सबभन्दा फर्स्ट कुरो हामीसँग summation modulus x minus x bar, त्यसैले एक्स बार भनेको एक्स त हामीलाई यही भ्यालु भएको, एक्स बार भनेको यहाँ जति हामीले मिन निकाल्यौँ नि त्यही हो। मिन भनेको हामीसँग कति छ 19 छ, त्यसैले 19। त्यसमा अब घटाउनुहुन्छ, यो 15मा 19 घटाउनुहुन्छ -4, 16मा 19 घटाउनु भयो -3, अब यो 17मा माइनस के गर्नु 19 घटाउनु भयो -2, अब 19मा 19 घटाउनु 0, 22मा 19 घटाउनु भयो 3, 25मा 19 घटाउनु भयो 6। यसरी अब मैले यहाँ यसैलाई मोडुलस हालेर यहाँ पोजिटिभ बनाएको भए पनि हुन्थ्यो। तपाईँहरूलाई स्पष्ट रूपमा बुझ्नको लागि चाहिँ यो फोरको मोडुलस हाल्नुभयो भने पोजिटिभ हुन्छ, सबै साइनहरू नेगेटिभ छन् भने पोजिटिभ हुन्छ। त्यसैले मैले यो summation modulus x minus x bar भनेको यो सबै नम्बरहरूलाई जोडिदिनु भयो, जोड्दाखेरि हाम्रो 18 आयो, 18 आयो। त्यसैले फ्रम मिन, अब हामीसँग मिनबाट हामीसँग मिन डेभिएसन निकाल्नुपर्ने भएकोले फ्रम मिन भनेको एन भनेको 6 छ। अब मिन डेभिएसन फ्रम मिन, मिनबाट निकाल्ने फर्मुला त हामीलाई इन्डिभिजुअलको अघि हामीले हेरिसकेको छ, summation modulus x minus x bar by n। Summation x minus x bar भनेको कति छ हामीलाई 18 छ, 18 छ, 18 by 6 is equal to 3 भनेको हामीसँग चाहिँ यसले 6 तिया 18 हुन्छ, त्यसैले हाम्रो 3। यो हाम्रो के भयो तपाईँले मिन डेभिएसन निकाल्नु। अब यो मिनबाट चाहिँ mean coefficient of the mean deviation कसरी निकाल्ने, अघि भर्खर मैले भन्दै थिएँ यो एमडी फ्रम मिन भनेको मिन डेभिएसन फ्रम मिनबाट निकालेको भनेको हामीसँग यहाँ 3 आएको छ, 3। अनि मिन भनेको कति छ हामीसँग, मिन भनेको चाहिँ हामीसँग यहाँ माथि अघि निकालेको थियौँ 19 निकालेको थियौँ, यहाँनिर हामीले 19 निकालेको थियौँ। त्यो 19ले के गर्नुहुन्छ तपाईँले डिभाइडेड गर्नुहुन्छ, डिभाइडेड गर्नुहुन्छ भने यो 19ले 3लाई डिभाइड गर्नुहुन्छ, जिरो पोइन्ट कति 16। यसको चाहिँ coefficient of the mean deviation आयो। हामीले मिनबाट मिन डेभिएसन निकालेको यो कुन सिरिजको कन्डिसनमा? हामीसँग इन्डिभिजुअल सिरिजको कन्डिसनमा। अब हामीलाई के थाहा हुनु पर्यो? मिडियन थाहा हुनु पर्यो। अब मिडियनबाट चाहिँ मिन डेभिएसन कसरी निकाल्न सकिन्छ त भन्ने छ। यसैको हेरौँ। हामीलाई एन चाहिएको छ, एन is equal to 6। अब तपाईँलाई मिडियन क्लास पत्ता लगाउनको लागि मिडियन भनेको अब यसमा हामी इन्डिभिजुअल सिरिजमा मिडियन निकाल्नको लागि n plus 1 by 2 TH items, यो हामीसँग चाहिँ यसको n by 2 TH item हो, टिएच आइटम्स हो, टिएच आइटम्स हो। अब यो टिएच आइटम्स भन्ने बित्तिकै एन भनेको 6 प्लस 1 बाई 2 भनेको 7 बाई 2, 3.5 आयो। 3.5 त अब तपाईँले यसमा कहाँ हेर्न सक्नुहुन्छ त भने यहाँ 3.3 भनेको 1 2 3, यहाँ काउन्ट गर्दै जानुहोस् 17। अब 5 भनेको यो दुईटाको बिचमा पर्नु पर्यो। दुईटाको बिचमा पर्नको लागि त हामीले के गर्न सक्छौँ? दुईटाको बिचमा पर्न त हामीले त्यो हेर्न सक्छौँ। त्यो दुईटाको बिचमा पर्नेको कन्डिसन भनेको अब तपाईँले यसमा सबभन्दा महत्त्वपूर्ण कुरो के बुझ्नुहुन्छ भने, तपाईँले महत्त्वपूर्ण के बुझ्नुहुन्छ भने यसमा चाहिँ जो दुईटा मेजर गर्नुहुन्छ भनेको अब यसमा थर्ड आइटमलाई पनि अनि फोर्थ आइटम त्योभन्दा माथिल्लो आइटमलाई पनि जोड्नुहुन्छ, बाई टू गर्नुहुन्छ। त्यो बाई टू गर्ने कन्डिसनमा चाहिँ बाई भनेको हामीसँग त्यहाँ 17 छ, यी थर्ड प्लस फोर्थ दुईटा दुईटा नम्बरहरूलाई जोड्नुहुन्छ, किनकि 3.5 भनेको ठ्याक्कै एक्ज्याक्ट भ्यालुमा परेन। नपरिसकेपछि त्यो थर्ड भनेको 17 प्लस अब फोर्थ भनेको 19 अनि बाई टू, टू भनेको हामीसँग यही फर्मुलामा छँदैछ, दुईटालाई जोड्नु 13, 36 बाई टू भनेको 18 आयो। अब 18 आइसकेपछि फेरि हामीले के निकाल्नु पर्ने छ? Calculation of the MD from केबाट? मिडियनबाट। अब त्यही सेम प्रोसेस गर्छौँ। हामीसँग एक्सको भ्यालु दिएको छ, एक्सको भ्यालु भनेको 15, 16, 17, 19, 22, 25। अब हामीसँग एक्स माइनस एमडी हो खास रूपमा, किनकि एमडी भनेको एक्स भनेको 15 छ, एमडी भनेको कति निकाल्नुभयो? 18 निकाल्नुभयो, घटाउनुहोस् माइनस 3। यो सेम प्रोसेसले गर्नुहोस्। यो हामीले अघि हामीसँग मिनबाट जस्तो गरेको थियो, यसमा पनि त्यही कन्डिसन हो। अब यसलाई मोडुलस बनाएको हो, यतापट्टि मोडुलस एक्स माइनस 18 भनेको यसलाई के छ, नेगेटिभलाई पोजिटिभ बनाएको हो, पोजिटिभ बनाउँदाखेरि बनेको कन्डिसन हो। Summation x minus MD modulus is equal to यसलाई टोटललाई जोडिदिनु भयो 18 आयो। अब फेरि सेम प्रोसेसले हामीले के गर्छौँ भने मिन डेभिएसन निकाल्नु पर्नेछ फ्रम मिडियनबाट, is equal to summation modulus x minus MD modulus by N हो। यसको भ्यालु कति दिएको छ हामीलाई? 18 दिएको छ। अनि एन भनेको कति छ हामीसँग? 6 छ। यो दुईवटा गर्नुभयो 3 भयो। यसको पनि के आयो? 3 नै आयो मिडियनबाट। Also coefficient of the MD from the median भनेको फेरि हामीले कोफिसियन्ट निकाल्नको लागि पनि के गर्छौँ, हामीसँग चाहिँ mean deviation from median by median छ। यो मिन डेभिएसन फ्रम मिडियन भनेको चाहिँ हामीसँग यहाँ 3 आएको छ, बाई कति छ हामीसँग? 18 छ। भनेको हामीसँग यसमा 18लाई 3ले डिभाइड गर्नुभयो, जिरो पोइन्ट कति आयो? 17 आयो। हामीसँग मिनबाट निकाल्दा 0.16 आएको थियो होला, मिडियनबाट निकाल्दा 0.17 आयो। हामीले यसरी हेर्न सक्छौँ। ल, thank you. यो तपाईँहरूले हेरेर लाभ लिनुहुन्छ होला भन्ने अपेक्षा राखेको छु। यो तपाईँहरूलाई विभिन्न यसमा चाहिँ हामीले यो +2 लेभल, डिप्लोमा फरेस्ट्री अनि बिबिएस लेभलहरूलाई बढी उपयुक्त हुन्छ। धन्यवाद। Thank you.